नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, नेपाली सेनाले चाहिँ अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान भनेर एउटा सूचना निकालेको छ, जसमा चाहिँ अधिकृत क्याडेट पदको लागि विज्ञापन खुलिएको छ हैन। अनि यसमा चाहिँ तपाईहरुले मात्र +2 पास गरेर नेपालको एउटा यस्तो पद छ जसमा यो अधिकृत क्याडेट भन्ने, जसमा चाहिँ तपाईहरुले जम्मा 12 पास हुनुभयो भने अधिकृत लेभलमा चाहिँ, अधिकृत क्याडेटको लेभलमा चाहिँ तपाईँ पुग्नुहुन्छ। अधिकृत नेपालमा एउटा मात्रै पद छ, यो हो अधिकृत क्याडेट। र यसमा चाहिँ आज विज्ञापन खुलेको छ र यसमा सम्पूर्ण डिटेलहरू के रहेको छ, फर्म कसरी भर्ने लगायत दरखास्त कसरी पेश गर्ने भन्ने लगायतका सम्पूर्ण विवरणहरू मैले यो भिडियोमा राखेको छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब यो चर्चा गर्दाखेरि तपाईहरुले चाहिँ यो फर्म चाहिँ यसबाट चाहिँ भर्न सक्नुहुनेछ। यहाँ मैले हाइलाइट गरिदिएँ, यसबाट तपाईहरुले भर्न सक्नुहुन्छ। अथवा तपाईहरुलाई फर्म भर्न समस्या भइरहेको छ भने मलाई यो कमेन्ट बक्समा र डिस्क्रिप्सनमा भएको इमेल बक्स अथवा फेसबुकमा जुनमा म्यासेज गर्दा पनि हुन्छ, म तपाईहरुलाई यो फर्म भर्नको लागि सहजीकरण गर्नेछु। र अब यो आवश्यक भनेको आवश्यक सङ्ख्या चाहिँ यो 280 जनाको लागि विज्ञापन आह्वान गरेको छ र अधिकृत क्याडेट पदको लागि, जसमा चाहिँ सैन्य तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिक सन्ततिको लागि 14वटा कोटा चाहिँ रिजर्भेसन कोटा जस्तो रहेको छ भने समावेशीतर्फ खुलातर्फ 146 जना, महिलातर्फ 24 जना, आदिवासी जनजातिमा 39 जना, मधेसी 33 जना, दलित 18 जना, पिछडिएको क्षेत्र 6 जना गरेर जम्मा 280 वटाको लागि चाहिँ आवेदन खुलेको छ, विज्ञापन खुलेको छ। र तपाईहरुले चाहिँ दरखास्त पेश गर्ने मिति र समय स्थान चाहिँ तपाईहरुलाई दरखास्त दिने अन्तिम मिति भनेको मिति 2083 4 महिना 29 गतेदेखि मिति 2083 5 महिना 18 गतेसम्म सिङ्गल दस्तुर र दोब्बर दस्तुर बुझाइ 19 गतेसम्म, भदौ 19 गतेसम्म चाहिँ तपाईहरुले बुझाउन सक्नुहुनेछ। र तपाईहरुले चाहिँ पहिलो काम भनेको तपाईहरुले अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ हैन, अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। र त्यसबाट यो अनलाइन फर्म भरिसकेपछि एउटा स्लिप आउँछ, त्यो स्लिपलाई चाहिँ तपाईले प्रिन्ट गरेर तपाईले आफ्नो नजिकको यो सैनिक ब्यारेकमा गएर चाहिँ भर्ना छनौट केन्द्रमा गएर चाहिँ तपाईले आफै उम्मेदवारले स्वयं आफै उपस्थित भएर फिजिकल रूपमा बुझाउनु पर्ने हुन्छ हैन। र मैले यसमा तल जानकारी पनि गराउनेछु। र तपाईहरुले चाहिँ यो चाहिँ फर्म भर्न एकल दस्तुर र दोब्बर दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको दिन चाहिँ सार्वजनिक बिदा परेको छ भने त्यसको अर्को दिन कार्यालय खुलेको समयमा चाहिँ तपाईहरुले दरखास्त पेश गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ स्थान भनेको आफूलाई नजिक पर्ने केन्द्र, यो भर्ना छनौट केन्द्रको आफूलाई नजिक पर्ने ठाउँमा गएर चाहिँ तपाईहरुले फर्मलाई चाहिँ दर्ता गर्न सक्नुहुनेछ। जस्तै तपाईँ काठमाडौँमा हुनुहुन्छ भने स्वयम्भू काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्रमा गएर भर्न सक्नुहुन्छ, अथवा तपाईहरुले चाहिँ यो फोन नम्बरमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो भनेको केन्द्रीय भर्ना छनौट हो। र बाँकी यो 7वटा भनेको के हो त साथीहरू, प्रारम्भिक भर्ना छनौट केन्द्रहरू हुन्, जसमा चाहिँ इटहरी सुनसरी हैन, इटहरी सुनसरी, बर्दिवास, हेटौँडा मकवानपुर, विजयपुर कास्की, बुटोल रूपन्देही, निमारे सुर्खेत, तेघरी कोइलाली गरेर चाहिँ यहाँ तपाईहरुले 7वटा र यो केन्द्रीय भर्ना छनौट गरेर 8वटा चाहिँ तपाईहरुले फर्म भर्ना छनौट गर्ने अथवा फर्म सबमिट गर्ने चाहिँ कार्यालयहरू दिएको छ। तपाईहरुले चाहिँ यिनी कार्यालयमा गएर चाहिँ आफ्नो फर्म सबमिट गर्न सक्नुहुन्छ। यो तपाईहरुले बुझ्नु भएको छैन भने यो नम्बरमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ आफ्नो जिल्लाको लागि हैन। त्यसै गरी अब दरखास्त दस्तुर भनेको तपाईहरुले चाहिँ 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ एउटा फर्म भर्नको लागि। तपाईले खुल्लामा अटोमेटिक भर्नुपर्ने नै हुन्छ, अनिवार्य नै हुन्छ। र तपाईहरुले यदि समावेशीमा भर्न चाहनुहुन्छ भने 20% का दरले थप लाग्नेछ भनेको 1000मा तपाईहरुले एउटा फर्म एउटा समावेशीमा भर्नुभएको, जस्तै खुल्ला र महिला भर्नुभएको छ भने तपाईले 1000 रुपियाँ र 200 रुपियाँ चाहिँ लाग्छ हैन। 1000को 20% भनेको 200 हुन्छ, त्यसैले 200 रुपियाँ तपाईलाई बढी लाग्छ, 1000 1200 रुपियाँ चाहिँ तपाईलाई लाग्छ हैन, यदि महिला र खुल्लाबाट भर्दै हुनुहुन्छ। त्यसै गरी भन्न खोजेको एउटा समावेशी भर्नुभयो भने चाहिँ एउटाको लागि 20% बढी रुपियाँ चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ हैन। त्यसै गरी अब यहाँ तपाईले देखाएको छ दरखास्त फारम स्वयं आफैले उम्मेदवारले पेश गर्नुपर्नेछ भनेर भनेको छ। यो तपाईले जुन भर्ना छनौट केन्द्रमा गएर फर्म भर्नुहुन्छ त्यसको यो बैंक खातामा गएर चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ भनेर पनि भनेको छ। यहाँ बैंक खाता पनि दिएको छ सर, तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई योग्यता भनेको मैले अगाडि नै भनिसकेँ, तपाईले चाहिँ जम्मा 12 पास गर्नुभयो भने चाहिँ यसको लागि तपाईँ योग्य हुनुहुन्छ। यहाँ प्रमाणपत्र तह वा एसएलसी हैन, प्रमाणपत्र तह एसएलसी कक्षा 12 वा सोसरह उत्तीर्ण गरेको अधिकृत क्याडेटको लागि, स्नातक तह वा सोसरह उत्तीर्ण स्नातक अधिकृत क्याडेटको लागि भनेको छ। अहिले खुलेको लागि चाहिँ तपाईले 12 पास गरे हुन्छ।
र लेटर ग्रेडिङ निर्देशिका अनुसार चाहिँ तपाईँले चाहिँ न्यूनतम 2 जिपिए चाहिँ प्राप्त गरेको हुनुपर्छ अथवा सिजिपिए चाहिँ तपाईँले 1.6 जिपिए चाहिँ सिजिपिए चाहिँ प्राप्त गरेको अथवा माथि हुनुपर्नेछ। डी प्लस कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन नहुने पनि भनेर भनेको छ। डी प्लसभन्दा तपाईँको कुनै विषयमा कम छ भने पनि तपाईँ अयोग्य हुनुहुन्छ र डी प्लसभन्दा माथि र सिजिपिए 1.6 छ भने तपाईँको यसको लागि तपाईँ योग्य भइसक्नु भएको छ। र तपाईँहरूले चाहिँ शारीरिक योग्यता कस्तो चाहिन्छ भन्ने कुरा यहाँ दिएको छ। उचाइ, छाती हैन, वजन, आँखा कस्तो रहेको छ, कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ। जस्तै तपाईँको चाहिँ उचाइ चाहिँ न्यूनतम 5 फिटदेखि 3 इन्च हुनुपर्छ न्यूनतम पुरुषको लागि भने महिलाको चाहिँ न्यूनतम 5 इन्च हुनुपर्ने हुन्छ। छाती चाहिँ फुल्याउँदा न्यूनतम 32 इन्च र नफुलाउँदा 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छ पुरुषको लागि। र त्यसै गरी वजनमा भनेको 50 केजी हुनुपर्छ अथवा 110 पाउन्ड हुनुपर्छ भने महिलाको लागि चाहिँ 40 केजी अथवा 48 पाउन्ड 88 पाउन्ड हुनुपर्छ भनेर भनेको छ। आँखामा चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर भएको नभएको हुनुपर्नेछ भनेर भनेको छ। अन्य योग्यतामा तपाईँलाई यहाँ दिएको छ, तपाईँले सर हेर्न सक्नुहुन्छ। कुनै फौजदारी मुद्दामा होइन तपाईँ चाहिँ कुनै फ्रड काम गरेको नहुनुपर्नेछ अथवा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्नेछ, नेपाली नागरिक हुनुपर्नेछ लगायतका कुराहरू यहाँ राखेको छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र उमेरको हदमा चाहिँ तपाईँले कक्षा 12 उत्तीर्ण गरेको योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2083 5 महिना 18 गतेका दिन चाहिँ 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको हुनुपर्नेछ अथवा तपाईँ भनेको 2062 5 महिना 18 गतेदेखि विक्रमसम्म 2065 5 महिना 18 गतेभित्रको चाहिँ हुनुपर्नेछ हैन। यो बिचको उमेरको लागि चाहिँ तपाईँ योग्य हुनुहुन्छ। र तपाईँ भनेको त्यसै गरी स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको लागि चाहिँ यो हुन्छ भनेर दिएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ। बालवाला सैनिक उम्मेदवारको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2083 5 महिना 18 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्नेछ भनेको चाहिँ यो मितिमा चाहिँ तपाईँले जन्मिएको यो अथवा सोभन्दा पछाडि जन्मिएको चाहिँ हुनुपर्छ भनेर यहाँ दिएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। नेपाली सेनामा बहालवाला उम्मेदवारको लागि भनेर दिएको छ। नेपाली सेनामा बहालवाला उम्मेदवारको लागि यो नियम लागू हुनेछ। र पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्र भनेर दिएको छ, जसमा चाहिँ तपाईँले देखाएका कागजातहरू एक एक प्रतिका दरले नेपाली फाइल राखी पेश गर्नुपर्नेछ। केरमेट वा दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन। तपाईँले चाहिँ फर्म भर्दा चाहिँ केरमेट छ भने चाहिँ त्यसलाई चाहिँ फेरि रिराइट गर्नु होला, किन भन्दाखेरि त्यो फर्म चाहिँ कुनै केरमेट भएको छ भने त्यसलाई सबमिट गरिँदैन, फेरि अर्को पेजमा लेख्नु होला। र नेपाली नागरिकताको प्रमाणपत्र राख्नु पर्यो, एसएलसीको ग्रेड सिट, लब्धाङ्ग पत्र भनेको क्यारेक्टर सर्टिफिकेट, सरी यो तपाईँको ट्रान्सक्रिप्ट हो होइन, अथवा त्यसै गरी चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल अथवा प्रमाणपत्र चाहिँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ यो चाहिँ। र अर्को भनेको प्रमाणपत्र त एसएलसी कक्षा 12 को ट्रान्सक्रिप्ट, लब्धाङ्ग पत्र भन्छ त्यसलाई, ट्रान्सक्रिप्ट होइन, त्यो तपाईँको ग्रेड सिट र चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजन प्रमाणपत्र पनि तपाईँले यो चाहिँ राख्नु पर्यो। त्यसै गरी यहाँ दिएको छ तपाईँले बाँकी के के राख्नुपर्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। तपाईँलाई यदि मैले फेरि पनि भने फर्म भर्नको लागि कुनै समस्या छ, तपाईँले चाहिँ पहिला एउटा अनलाइनमा फर्म भर्नुपर्ने हुन्छ। त्यो अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा र कमेन्ट बक्समा फेसबुक र इमेल एड्रेस छ, तपाईँलाई जुनमा सजिलो हुन्छ त्यसमा म्यासेज गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई फर्म भरिदिइसकेपछि अथवा तपाईँले आफैले अनलाइन फर्म भरिसकेपछि पनि एउटा त्यो स्लिप निस्किन्छ, त्यो स्लिप चाहिँ तपाईँले प्रिन्ट गरेर आफैले फिजिकल रूपमा भर्ना छनौट केन्द्रमा गएर राजस्वसहित बुझाउनु पर्ने हुन्छ होइन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। र तपाईँले बाँकी अरू भनेको फोटोग्राफ कस्तो हुनुपर्छ, सम्पर्क मिति कहिलेसम्म हो भनेर त्यहाँ दिएको छ होइन। र छनौट प्रक्रिया कसरी हुन्छ भनेर दिएको छ। छनौट प्रक्रियामा चाहिँ वेयरिङ परीक्षा हुन्छ, तपाईँहरूले सुन्नुपर्ने हुन्छ, सुन्ने होइन, वेयरिङको चाहिँ हुन्छ। तपाईँ सरी वेयरिङ भनेको परीक्षा, यस परीक्षामा उम्मेदवारको उचाइ, वजन, तौल, छाती, पुरुष उम्मेदवारको मात्र होइन, जसमा चाहिँ शारीरिक बनोट परीक्षण गरिनेछ र यसमा चाहिँ निम्न बुँदाहरू रहेको छ भनेको छ। शारीरिक अङ्गहरूको सामान्य भएको र यो कुरामा चाहिँ यति पढ्नु तपाईँलाई चेक हुन्छ। र त्यसै गरी बुँदा नम्बर 2 मा शरीरका अस्वाभाविक दागहरू नभएको हुनु पर्यो। त्यसै गरी बुँदा नम्बर 3 मा भनेको हात खुट्टा बाङ्गोटिङ्गो नभएको, तपाईँले चाहिँ यो चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ, मैले भिडियो लामो गराउन चाहिनँ। र दाँत हुनु पर्यो हैन, शरीरमा मुसा नभएको हुनु पर्यो, घुँडाको अवस्था कस्तो हुनुपर्छ भन्ने यहाँ दिएको छ। यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। त्यसै गरी बुँदा नम्बर 7 मा दुबी नभएको भनेर दिएको छ। बुँदा नम्बर 8 मा भनेको तपाईको कपाल नझरेको, कपाल नफुलेको हुनुपर्छ। त्यसै गरी आँखा डेढो नभएको अथवा आँखा चिम्लिन सक्ने हुनु पर्यो भनेर दिएको छ। प्रष्ट बोली भएको, भकभकाउने र लठ्याउरो नहुने नहुन चाहिँ नहुने भनेर भनेको छ। यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईको प्रारम्भिक परीक्षामा चाहिँ तपाईको पुरुषलाई 15 चोटि सिटअप, महिलाको लागि 8 सिटअप र पुसअप चाहिँ महिलाको लागि 7 र पुरुषको लागि 12। त्यसै गरी यो चाहिँ तपाईको चिनअप भनेर यो सबै कुरा चाहिँ तपाईको परीक्षा विवरण भनेर दिएको छ। यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ पज गरेर। र तपाईको अर्को भनेको आइक्यू परीक्षा हुन्छ। आइक्यूमा चाहिँ यो कुरा सोध्छ भनेर दिएको छ। तलब भत्ता चाहिँ तपाईको तलब भत्ता, रासन र अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार भनेर दिएको छ। अन्तर्वार्ता त्यसरी दिएको छ। अन्य शर्तहरूमा तपाईले हेर्न सक्नुहुन्छ हैन। त्यसै गरी अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेर दिएको छ। विशेष सूचना यति नै हो साथीहरू। तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँहरूको लागि महत्त्वपूर्ण भिडियोहरू हाम्रो च्यानलमा छन्, त्यहाँबाट पनि तपाईहरुले च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र साथीहरू भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।